अमेरिकी सहयोग पहिलो पटक नेपाल आइपुग्यो र अघिल्लो विघटन भङ्ग भएपछि सातौं अधिवेशनको बैठकमा ओली कुनै पनि दिन उपस्थित भएन। नमस्कार, दैनिक खबर नेपालको साथमा म दिलुको समाचार अब विस्तारमा। कोभिड-19 को दोस्रो लहरबाट नराम्ररी प्रभावित भएको नेपाललाई सहयोगी राष्ट्रहरूबाट सहयोग प्राप्त हुने क्रम जारी छ। पछिल्लो पटक संयुक्त राज्य अमेरिकाबाट अमेरिकी सहयोग निकायले सहयोग उपलब्ध गराएको छ। परराष्ट्र मन्त्रालयले अमेरिकाले 3वटा विमान मार्फत गर्न लागेको सहयोग पहिलो पटक नेपाल आइपुगेको जनाएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी आपतकालीन समयमा अमेरिकाले गरेको सहयोगप्रति आभार र धन्यवाद प्रकट गरेको छ। पहिलो पटक अमेरिकाले सर्जिकल मास्क, फेस सिल्ड र ग्लोभ सहयोग गरेको छ। यसअघि अमेरिकाले 100 थान भेन्टिलेटर, PPE, oxygen आपूर्तिमा सघाउने उपकरण लगायतको सामग्री हस्तान्तरण गरेको थियो। विमानस्थलमा अमेरिकी दूतावासका अधिकारीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई उक्त सहयोग सामग्री हस्तान्तरण गरेका छन्। अमेरिकी सहयोग सामग्री बोकेको अर्को विमान आइतबार नेपाल आइपुग्नेछ। उक्त विमानमा 1000 थान अक्सिजन सिलिन्डर आउने परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालका लागि अमेरिकी राजदूत र्याल्डी बेरीले आकस्मिक सहयोग अनेक पटक मध्येको पहिलो पटक नेपाल आइपुगेको बताउनु भएको छ। युएसएडले अनुदानमा उपलब्ध गराएको सहयोग सामग्री बोक्ने उडान शनिबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। उक्त सहयोग सामग्री आजै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिनेछ। राजदूत बेरी स्वास्थ्य सम्बन्धी यी सामग्रीहरूले नेपाली स्वास्थ्यकर्मी र जनतालाई अहिले बढ्दो क्रममा रहेको कोभिड-19 विरुद्धको लडाईँमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। समाचारमा अब विश्रामको पालो। विश्रामपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5मा प्रतिनिधि सभा विघटन गरेपछि व्यवस्थापिका र कार्यपालिकाबीच समन्वयमा समस्या सुरु भयो। सभामुख अग्निप्रसाद सापकोटासँग उनको बोलचाल नै बन्द भयो। ओलीले संसद छलेर धमाधम अध्यादेश ल्याए। संसद बैठकमा उपस्थित हुन छाडे। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बन्दर गरेपछि फागुन 23 गते पहिलो पटक बैठक बस्यो। तर बैठक सुरु हुनु केही समय अगावै संघीय संसद भवनबाट प्रधानमन्त्री ओली बाहिरिएका थिए। सुरुको 3 दिन उनी संसद त गए, तर 3वटै बैठकमा बसेनन्। पुनः स्थापित प्रतिनिधि सभामा बिजनेस नभएर बैठकहरू शोक प्रस्ताव र प्रतिवेदन पारितमा सीमित भए। 9 दिनमा 25 घण्टा सञ्चालित सातौं अधिवेशनको बैठकमा ओली कुनै पनि दिन उपस्थिति भएन। बरु सभामुख सापकोटालाई थाहा नदिई वैशाख 6 गते राष्ट्रपतिलाई बैठक अन्त्यको सिफारिस गरे। विश्वासको मत लिने प्रयोजनका लागि वैशाख 27 गते आफ्नै इच्छाअनुसार बैठक बोलाएका थिए। उनले संवैधानिक परिषदसहित 7वटा अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस गरे। राज्य व्यवस्था समितिले पारित गरेर पठाएको विधेयकको प्रस्ताव प्रतिनिधि सभामा छ। तर ओलीले नेपाल नागरिकता ऐन 2063 संशोधन सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट स्वीकृति गर्नतर्फ लागे। रेलवे विधेयक संसद रहेका बेला त्यसले पारित गर्नेतर्फ ध्यान दिएनन्, बरु त्यस सम्बन्धी अध्यादेश ल्याए। निजामती लगायतका ऐनहरू संसदबाट पारित गराउनेतर्फ लागेनन्। अप्ठ्यारो फुकाउने नाममा मन्त्री परिषदबाट धमाधम कार्यविधि बनाउन सुरु गरियो। पुनर्स्थापित प्रतिनिधि सभालाई बिजनेस नदिएको भन्दै सत्तापक्षकै सांसदहरूले गरेको सरकारको आलोचना पनि त्यति बेला उनले सुनेनन्। प्रधानमन्त्रीले संसदलाई व्यवस्था गरेको भन्दै शून्य र विशेष समयमा संसदले पटक पटक बोली नै रहे। तर ओलीले बैठकमा उपस्थित नै नभई संसदमा उठेका विषयलाई व्यवस्था गरेको गरेकै भए। सभामुख सापकोटाले थाहा नदिई त्यसै दिन राष्ट्रपतिलाई बैठक अन्त्य गर्न लगाए। गत असार छैटौं अधिवेशनको बैठक पनि सभामुखलाई थाहा नदिई अन्त्य गराएका थिए। सभामुख सापकोटा र ओलीबीच 8 महिनापछि गत चैत 16 गते बालुवाटारमा औपचारिक भेट भएको थियो। भेटमा सभामुखले प्रतिनिधि सभालाई बिजनेस दिन आग्रह गरेका थिए। उनले प्रतिनिधि सभालाई क्रियाशील बनाउन अनुरोध गरे पनि कार्यव्यस्तता परामर्श समितिको बैठकमा विधेयक पेश गर्ने विषयमा छलफल समेत भएन। ओलीले प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि अर्को बैठक बस्नुको औचित्य नै ठानेनन्। त्यही दिन अधिवेशन अन्त्यको सिफारिस गरे। ओलीले प्रतिनिधि सभामा संसदले उठाएका सवाललाई अप्रत्यक्ष रूपमा सार्वजनिक कार्यक्रममा जवाफ दिँदै हिँडे, तर उनले त्यही विषय संसद उपस्थित भएर बोल्न भने चाहेनन्। सरकारले जारी गरेको अध्यादेश पहिलो दिनको बैठकमा विपक्षीले पेश हुन नदिएको भन्दै उनले सार्वजनिक कार्यक्रममा सभामुख सापकोटाको आलोचना गरे। विषयगत समितिले पारित गरेर प्रतिनिधि सभामा पठाएका विधेयक अलपत्र रहेका बेला उनले गत वर्ष आफ्नै पार्टीमा विवाद भएको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौतालाई बहसमा ल्याए। नयाँ वर्षको अवसरमा शुभकामना दिने क्रममा उनले एमसीसी सम्झौता अनुमोदन गराउन पूर्व सभामुख कृष्णबहादुर महरा र सभामुख सापकोटाले अवरोध गरेको ठोकुवा गरे। उनले यस अवधिमा धमाधम अध्यादेश जारी गरे। हस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।